हेलो गाइस, नमस्ते, फ्याफुलो टासी दिले स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आशा गर्दछु तपाईँहरू पनि जाति कुशल नै हुनुहुन्छ होला। म पनि एकदमै जाति कुशल नै छु। म होइन, हामी सबैजना जाति कुशल नै छ होइन। आज चाहिँ अन्त एकदम कालो कालो देखेको एकछिन म गर्छु ल।
नयाँ भएको हुन्छ होइन अब।
अन्त अब हामी चाहिँ एउटा जग्गा जाँदैछु, अहिले देखाउँछु है तपाईँहरूलाई। ल ब्रो,
हुन्छ
ल
ल भाइ, हुन्छ ल।
भैया
और जहाँ पे मतलब छोड़ने के लिए बॉर्डर जो टर्निंग होता है ना, वहीं पे छोड़ देना।
हामी चाहिँ एउटा जग्गा जाँदैछु हो। अनि कहाँ जाँदैछु भनेर चाहिँ अहिले भन्नेछु। हेलो गरिदिनु न
0119।
गाइस। आज हामी दुईजना चाहिँ एकदमै स्पेसल जग्गामा जाँदैछु होइन। जानु चाहिँ अहिले हामी चाहिँ रिक्सामा आएको छ है, यो रिक्सामा छु होइन। कति गाडीमा मात्रै हिँड्नु टाउको दुखिसक्यो होइन। सबै कुराको एक्सपिरियन्स, कति गाडीमा मात्रै हिँड्नु होइन, सबै कुराको एक्सपिरियन्स गरिराख्नुपर्छ। त्यही कारणले हामी चाहिँ रिक्सामा जाँदैछु। अहिले भिडियोमा देखाउँदै गर्छु, तपाईँहरूलाई हेर्दै गर्नुहोस्। एकदम इन्ट्रेस्टिङ जग्गामा जाँदैछु हामी चाहिँ। गाइस नजरिया हेर्नुहोस् सिलगढीको, सिलगढी हो, सिलगढी हो। सबै अन्त हामी त बसमा अघि चेप्टेर गएको भए त यसरी हावा खाँदै हिँड्नु पाउँथेन नि त होइन। त्यही कारणले सबै चिजको मजा लिइरहनुपर्छ भनेको चाहिँ यही हो है। हाँस्नु त एकदम कस्तो दामी सनसेट भइरहेछ। अझ यहाँबाट क्लियर देखेन नि।
ओ रामचन्द्रमा
वा सनसेट दामी,
पुरा मारा भएको
खतरा दामी सनसेट हुँदैछ गाइस। यता खुसी खुसी, हल्का, किन हल्का मात्रै, हल्का अरे। तपाईँको खुसीको लागि म आइरहेको छु, तपाईँलाई चाहिँ हल्का मात्रै।
आयो यो
पिक्चरको पोस्टर पनि रहेछ। गाइस हामी चाहिँ अब भनिदिनु परेन गाइसहरूलाई। गाइस हामी चाहिँ नेपाल जाँदैछु। नेपाल कहाँ जाँदैछ भन्नु नि,
नेपाल नेपाल एसएफसी
एचएमसी उसको लागि गएको। गाइस काँक्रे भित्ताको उयो नजारा चाहिँ यस्तो छ। काँक्रे भित्तादेखि चाहिँ अलिकति अगाडि आइसकेको छौँ हामी। गाइस हामी चाहिँ यहाँनिर आएको हो। फाइनली हामी आइपुग्यौँ हो। गाइस फाइनली हामी आइसकेको छौँ एचएमसीमा। अन्त हामी चाहिँ अब यहाँनिर एकछिन बसिरहेको छौँ। सर चाहिँ यहाँ बसिरहनु भएको छ। हेलो गरिदिनु न सर।
7 देखि 10 बजीसम्म है।
गाइस हामी चाहिँ मेची लिफ्टबाट कतिको टाढो छ यहाँ माथि।
हामी गान्तोकबाट आएको।
सो हामी चाहिँ यहाँनिर आइपुगिसकेको छौँ। अब चाहिँ हामी लिफ्टमा चढेर माथि जानु आँटेको छु। रुममा एन्ट्री भइसकेको छु। नम्बर पनि के भन्छ हाम्रो नानीको डेट अफ बर्थडे भएछ हेर्नु। जाउँ, let's go. स्टेप्सबाट जाउँ हो, सिँढीबाट जाउँ। हेलो गाइस, फाइनली हामी रुममा आइसकेको छौँ होइन। रुम चाहिँ एकदमै राम्रो लाग्यो मलाई हो। भेरी नाइस रुम स्पेस होइन। यहाँनिर बाल्कनीहरू पनि भएको रहेछ, खोइ बाल्कनी पनि छ। वाउ नाइस। ए भ्यू पनि दामी देख्ने रहेछ है। Nice room. भरे चाहिँ हामी कतापट्टि जानुपर्ने अरे? यहाँ गुम्पा पनि रहेछ। रुमबाट त सिधा गुम्पा पनि पो देख्दो रहेछ। गुम्पा हो कि के हो, छुतेनहरू जस्तो रहेछ हौ। भेरी नाइस है, राम्रो लाग्यो। रुम पनि एकदमै राम्रो। सरले चाहिँ भित्र के गर्नुहुँदैछ? ए सरको फेरि हो। रुम पनि एकदम राम्रो रहेछ है।
सर्भिस पनि दामी लाग्यो गाइस, तपाईँहरू पनि आउनु सक्नुहुनेछ यहाँनिर, एकदमै राम्रो लाग्यो चिल गर्नको लागि। अहिले चाहिँ टाइम कति भयो?
टाइम 7, 7:30, 7 बज्यो।
टाइम 7 बजेछ। अब चाहिँ हामी क्यासिनोको तर्फ लागेको। सो गाइस अब हामी गएको होइन, अल the best छ मेरो बुढो हजुरलाई। अब चाहिँ हामी लागेको
जान्छ होला फेरि।
आफ्टर। ल अब चाहिँ हामी गएको होइन। वाउ, माता रानी रहेछ चुचु, हेर्नु न एकछिन। ल सो अब चाहिँ हामी निस्केको यहाँबाट। ल अहिले एकछिनमा भेट्छु तपाईँ। सर चाहिँ अगाडि अगाडि हिँड्नुहुँदैछ। आज चाहिँ उहाँको इच्छाको लागि आएको नि त म चाहिँ हो। उहाँको इच्छा भन्दा भन्दा पनि 2-3 पल्ट भइसक्यो। अस्ति पनि आयो, तपाईँहरूले भिडियोमा, अस्तिको भिडियोमा देखिहाल्नुभयो होइन। यो चाहिँ मेरो यहाँ चाहिँ मेरो फर्स्ट टाइम हो यो नेपालमा चाहिँ, म आएको थिइनँ कहिले पनि। के अरे HMC अरे। अनि मैले पनि सोचेँ ए कति ड्युटी मात्रै गर्नु होइन, कोही बेला यस्तो इन्जोयमेन्ट पनि गरोस् भनेर चाहिँ साथमा साथ दिएको मात्रै।
बिहा हुँदैछ।
बुढालाई अल the best भनिदिएको नि त, अल the best छ है लु बुढो भनेर। अन्त अब चाहिँ ऊ चाहिँ लागेको यहाँनिर, ऊ मात्रै होइन हामी दुईजना। के लेखेको छ यहाँ? Welcome to Nepal biggest casino अरे। ठिकै रहेछ, बिगेस्ट क्यासिनो अरे नि त। अब यहाँ एक लुक्स यता हेर्नु त, अहिले भेट्छु भरे सकेर। गाइस अब चाहिँ हामी खेलिसक्यो, अब चाहिँ हाम्रो डिनरको टाइम। सो लु अब चाहिँ हामी यहाँबाट गएको। सुतिरहनु भएको छ, चाहिँ उठेको छैन। अब पानी हालिदिन्छु, त्यहाँदेखि उठाउँछु। पानी तताएर रेडी गरिरहेको छु। ल पानी दिइकन चाहिँ उठाउँछु, सुतिरहनु भएको छ नि त। हामी चाहिँ ब्रेकफास्टको लागि निस्किन आँटेको, किनभने 10 बजीसम्मको मात्रै टाइम रहेछ होइन। कति भयो टाइम? 9:30, 9:30 भइसकेछ। सो हामी चाहिँ ब्रेकफास्ट खाएर आउँछु गाइस। यहाँ चाहिँ सर चाहिँ बिजी हुनुहुन्छ, पक्र न। यो चाहिँ हाम्रो ब्रेकफास्टको टेबल रहेछ। सो अब हामी चाहिँ ब्रेकफास्टको लागि रेडी गर्दैछौँ। यो ब्रेकफास्टमा फ्रुट सलाद चाहिँ आइसकेको छ अहिले नै हो। सरले चाहिँ टेस्ट गर्नुहुँदैछ ड्रिङ्क्स कस्तो छ, जुस कस्तो रहेछ। अब मेरो टाइम। Thank you. पुरी पनि आइसकेको छ। पुरी क्या दामी है, हेर्नु न, वाउ। फ्रुटको लागि चाहिँ के भन्छ, ब्रेकफास्टको लागि चाहिँ फेरि आलु पराठा दही अर्डर गरेको थियो। अनि यहाँ पुरी र आलु, पुरी चाहिँ यति दामी रहेछ, सफ्ट हेर्नु न, यो पनि दामी छ जस्तो छ, भेरी नाइस। लु खानु, सफ्ट है। दही म खाँदिनँ।
पराठा पनि साह्रो दामी छ, राम्रो छ।
दामी रहेछ, यति साह्रो सफ्ट। पुरीहरू खाइसक्यो, फेरि आयो हाम्रो अर्डर। वाउ, कस्तो लाग्यो ब्रेकफास्ट, कस्तो हुँदैछ
दामी हुँदैछ।
है? अप्पर दामी। यो मान्छेले चाहिँ खोर्सानी एकदमै ज्यादा खाने।
त्यो छोरी पनि जाने
फर्स्ट चाहिँ म खाँदैछु ससेज। I like sausage.
आफ्नै ठाउँको ड्रामा रहेछ। होइन,
अब त्यो इङ्ग्लिसमा त गीत
त्यो
Wow,
स्पेलिङ एक्स्ट्रा थप्ने, उनीहरू नलेख्ने नलेख्ने हुन्छ क्या। यस्तो एउटा सोचेको मैले अर्कै लेख्न सोचेको साथीले अर्कै लेखिराखेको हुन्छ क्या।
अलिक पछाडि
तर अरूहरू आउनु बेला अर्को बेला तिमी त्यति कति बेला लेख्दैछ भन्छ, त्यो बेलामा आएर म ठिक छु नपढ्दा।
साथी इस्यु भएर त्यो पछि नि मलाई त्यसो तिम्रो कथा मगाएपछि मैले तिमीलाई होइन।
जस्तो।
म त्यत्तिकै फ्लावर पनि दोकानमा म सिक्समा पढेको थिएँ, लाइन लगाएको थिएँ क्या। मलाई त्यहाँ।
ब्रेकफास्ट सक्यो, ओभर दामी भएको थियो ब्रेकफास्ट। वाउ, ड्याम्मै भएर हिँडेर मजाले खाइकन। गाइस, हामी चाहिँ भर्खर ब्रेकफास्ट सक्यौँ। अनि सर चाहिँ स्विमिङ खेल्छु भन्छ कि हाउडेमा। क्यासिनो चाहिँ हिजो बेलुका हामी त्यहाँ गएको। वाउ, एकदमै राम्रो रहेछ यहाँनिर चाहिँ। मलाई चाहिँ सबै मन पर्यो होटेलमा होइन, रुममा पनि एकदम फेसिलिटिजहरू एकदम राम्रो, हाउसकिपिङदेखि लिएर सबै रुम सर्भिसहरू एकदम राम्रो होइन। अनि क्यासिनोमा त झन् दामी, ओभरै दामी होइन। अनि अब यहाँ पनि होइन यसो एकछिन बसौँ, अलिकति उयो पनि हुन्छ होला। हेर्नु त, स्पा पनि रहेछ यहाँ। स्पा चाहिँ हामी जाँदिनँ। स्पा जाने, स्पा जाने। यति दामी भयो कि ब्रेकफास्ट, आमा ओभर मजा आयो होइन। अन्त खुसी लाग्यो, मजा पनि आयो। सेकेन्ड डे नेपालमा हो, हिजो आएको हो। हिजो आएर बेलुका हामी एकदम क्यासिनोको लागि आएको थियौँ मेन चाहिँ होइन। उसले खेलिहाल्यो क्यासिनो, खेलेर एकदम रिल्याक्स भइरहेको छ। अनि आज चाहिँ हाम्रो सेकेन्ड डे हो। बस्यो ऊ चाहिँ अब। ल, I like the chumur entrance एकदम दामी छ। Beautiful girl, beautiful girl. Breakfast खाएर आएर मैले चाहिँ तल टी खाएन नि त हामीले, सो यहाँनिर टी बनाउँदैछ। अब यो कपमा खाउँ भनेको साह्रै आँखै नलागेर कि। यो चम्ची चाहिँ किन हालेको भन्दा फुट्दैन नि त, फेरि तातोले फुट्यो भने हो। सो त्यही कारणले गर्दाखेरि हामी चाहिँ रेडी भइसक्यौँ होइन, रेडी हुँदैछु। म चाहिँ रेडी भइसकेको छु अलमोस्ट। अब चाहिँ हेयर ड्रायर गर्ने। रेडी। चाहिँ म मलाई सपिङ गर्ने पैसा दिनुहुँदैछ, खै दिनु, डल्लै किन्नु यसले? अँ भन्नु न छिटो,
डल्लै
रिसाइकन दिन्छ। लु चाहिँदैन, लु चाहिँदैन, लु राख्नु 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 होइन।
ल।
अन्त के रिसाइरहेको, रिसाएर दियो भने त चाहिँदैन। गर्ने पैसा पनि हातमा आइसकेको छ गाइस। अब चाहिँ हामी निस्किने, हिँडेको अरे गाइस।
अब चाहिँ म चाहिँ हिँडेको।
अब चाहिँ हामी निस्केको, यहाँबाट चेकआउट गरेको हामीले रुमबाट है। गरम रहेछ आज त तर पुरा है। कता हो? ल आज अब यो पालिको लागि tata bye bye, next time आउने छु। के हो यो जग्गाको नाम?
अनि फोन त
यहाँबाट चाहिँ अब हामी फर्केको बसहरू हेर्न, काठमाडौँ जाने बसहरू। यहाँनिर काँक्रेभिट्टाको मार्केटमा आएको छौँ। अनि काँक्रेभिट्टाको मार्केटमा चाहिँ अब हामी के के हेर्नु गएको हो या छैन, के हेर्ने हो भन्नु चाहिँ कतानिर कहाँ पस्ने गाइस। हामी चाहिँ यहाँनिर काँक्रेभिट्टा आइपुगिसकेको थियो, कम्ती हाल्नु न।
तिम्रो खानु।
अन्त यहाँ चाहिँ उसले चाहिँ झोल मोमो र थुक्पा खाने अरे काँक्रेभिट्टामा। अनि चाहिँ त्यहाँ खानुको लागि हामी बसिरहेको छौँ। कस्तो छ? दामी। झोल मोमो चाहिँ आउँदैछ गाइस। यो चाहिँ अरे झोल मोमो, खै उयो फिट्नुहोस् त। यो चाहिँ नेपालको एकदम नेपालको डिस। उसलाई चाहिँ अस्तिदेखिको इच्छा थियो खानुको लागि, अनि त्यही कारणले आएको यहाँ। अहिले जाँदा जाँदा पसिकन गएको। कस्तो छ? खानु। यो चाहिँ काँक्रेभिट्टाको पुल है। पानी ट्याङ्की पुग्न आँटेको, पानी ट्याङ्की पुग्न आँटेको। हामी चाहिँ अब फर्किँदैछ, इन्डियापट्टि लाग्दैछु।
आलुदम पनि खानु हुँदैन अलिकति ढिलो भयो होला
नेपालबाट गएर आएर पनि यहाँ आलुदम, म्यागी अन्त सेलरोटी खान आँटेको अब होइन।
ए चमच गयो।
कतिमा हामी चाहिँ घरमा रेस्ट गरेर पनि मलाई चाहिँ यस्तो ज्यादा हाई फिभर भएर है, अनि भर्खर उठिकन एकछिन सपिङ गर्नुको लागि आइरहेको छु हो।
नहीं दीदी, ऐसा वाला होगा।
देखाऊ। यहाँ चाहिँ पुच्का खानु हुँदैछ,
पानीपुरी मिठा खाइयो मिठा
पुच्का खाँदैछ पुच्का यहाँ। गाइस हामी चाहिँ यहाँनिर अब हल्का रमाइलो गर्दैछौँ सबैजना बसेर। म चाहिँ अलिकति ज्वरो आएर भए पनि अब यी ज्वरोको दबाई चाहिँ खाइरहेको छु होइन।
सन्ध्याले यस्तो भ्लग बनाउनु, मार्केट गएको, तिमी कहाँ गएको आएको आएको गरेर हेर्ने आजकल त। त्यो चाहिँ त्यो फेसबुकमा आउँछ होला हो। त्यहाँ हाम्रो घर छेउको सन्ध्या अन्त कुमारकोटी बिहा भएको छ, अहिले भर्खर भनेको ज्यास्मिन।
अब चाहिँ के भन्छ
दार्जिलिङमा।
सिलगढीमा भाइको रुममा हो यो चाहिँ।
मार्केट गएको, कोही पार्लर गएको, सबै हालिहाल्नु नि।
सबजना बिजी बिजी छ।
खोइ यहाँ अब म मासु ल्याइदिन्छु।
जस्मिनले मासु लिएर आउँछ अब त्यहाँ।
भात त उतापट्टि बनाउँदा भइहाल्छ, दुइटै कुकरमा जस्मिन।
यस, अस्ति नै गएको कस्तो याद आएको, खाएँ नि त मैले।
को खानु?
म, रितिका, अन्त पर्वत रितिका।
पर्दैन पर्दैन, अब सब्जी बनाउनु एक एक पिस भए त खानु पर्छ सब्जीमा।
भयो अब त्यसको सब्जी खाउँ।
ल चिकन होइन, सब्जी घोडा यत्रो छ नि त मान्छे पनि
भक्कु छ नि
खै सानो भाइ चाहिँ आज त्यहाँ
अन्त।
भक्कु छ है।
को गौरव
गएर जाऊँ खानु।
वासरुममा छ उता। सोध्नु न।
एउटा हड्डी दिनु न प्लिज। म हड्डी भएको न।
लु।
मलाई दिनु न।
मासुको लागि हेर त्यहाँ हनाथप।
दार्जिलिङमा गौरव पनि
यता लिन
ए उषा, तपाईँ खानु न।
मेरोमा आइपुग्यो बल्ल बल्ल।
तपाईँ खानु होला।
सानो खान्छु। भयो
खानु न।
भयो।